होइन, हिसाब बजारमा आएको छ, त्यो पनि माया हो। तर त्यति नआए पनि मलाई आउँछ। अब अहिले 88औँ दिनमा पनि खुसी छु, सन्तुलित खुसी, सहजताको खुसी, आनन्दको खुसी। खाम छ। म त्यो बेलुका लगेर प्रमिलालाई देखाउँछु, उसैले हेर्छ।
के थियो कति त्यसो
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
धेरै धेरै बधाई छ दाइ हजुरलाई।
धेरै धेरै धन्यवाद।
के छ मनमा यो टाइममा के खेलिरहेछ? आफ्नो फिल्मले रेकर्ड ब्रेक गर्यो, साथसाथै अहिले ठुलो हल्ला पनि छ तपाईँको बजारमा होइन, बिजी हुनुहुन्छ, back to back film sign गर्दै हुनुहुन्छ।
बजार ए खुसी लागिरहेछ। म त कस्तो हुन्छ भने त्यो पहिलो 15 दिन चाहिँ बडै खुसी थिएँ धेरै। अब अहिले 88औँ दिनमा पनि खुसी छु, सन्तुलित खुसी, सहजताको खुसी, आनन्दको खुसी। धेरै खुसी पनि हुनु भएन नि त, फेरि काम मेरो बिग्रिन्छ। त्यही भएर म कर्म योतिर गइसकेको छु, छिरिसकेको छु। त्यही भएर अहिलेको खुसी चाहिँ सबैको खुसी हो या मेरो पनि खुसी हो। त्यो खुसीलाई म नर्मल आनन्द महसुस गरेर हेरिरहेको छु, महसुस गरिरहेको छु।
यस्तो हुन्छ नि, उचाइमा पुगिसक्नु भयो, धेरै मिहिनेत गरेर तपाईँ उचाइमा पुग्नु भएको छ। उचाइमा पुगिसकेपछि कतिजनाले चाहिँ आफ्नो पाउलाई डगमगाउँछ कि, त्यो डगमगाएर मैले गलत डिसिजन लिन्छु केही होला भन्ने छ कि छैन मनमा?
अब त छैन, म कन्ट्रोलमा आइसकेको छु। के हुन्छ भने एक समय चाहिँ मान्छेलाई के लाग्छ, जहिले पनि पावर र पद भनेको कस्तो चिज हो भने मान्छेलाई काहीँ न काहीँ पुर्याउन खोजिहाल्छ क्या। तर आफैले आफैलाई काम डाउन आनन्द गर्दै गयो भने त्यो आफै ब्यालेन्समा आउँदै गर्छ। अब 88औँ दिनमा मेरो त्यो अवस्था छैन, अब नर्मल छु। किनकि मैले त्यही भएर नाटक गरेँ, नाटक सकेँ। अब एउटा सिनेमाहरूको लागि तयारी गर्दैछु, स्क्रिप्ट रिडिङ गरिरहेको छु, फेरि नर्मल अवस्थामा आइसकेँ म।
आज एउटा फिल्म साइन गर्नुभयो, त्यसको लागि पनि बधाई छ हजुरलाई।
आज जनै हराएको बाहुन हो। धेरै धेरै धन्यवाद।
त्यसमा पनि सिङ्गल हुनुहुन्छ होइन, तपाईँकै काँधमा छ त्यो फिल्म पनि।
म अब त्यस्तै मेरो काँधमा बोकेर हिँड्दिन्छु म अब। त्यो चरित्र त्यस्तै छ,
के छ अब हुन्छ नि, ब्याक टु ब्याक तपाईँलाई एउटा प्रड्युसरले जुन विश्वास गरेर आएको छ, पहिला चाहिँ कुनै लिड कलाकार छ भने चाहिँ विजय बराललाई राखौँ भनेर सोच्नेहरूले चाहिँ अहिले चाहिँ होइन विजय बराललाई राखौँ भन्ने राख्नु बनाउनु भएको छ होइन।
त्यो खुसी लागेको छ। त्यो मैले चाहना के राख्थेँ भन्दा यो काम गर्छु ऊ काम गर्छु भन्ने थियो। तर अबको अवस्था चाहिँ तपाईँले भने जस्तै उहाँहरूले चाहना राखेर मलाई प्रस्ताव गर्ने, क्यारेक्टर भएको सिनेमा मलाई ल्याएर भन्ने दिने सबै कुरा हुँदा चाहिँ बडा खुसी लागिरहेछ। किनकि मैले खोजेको चाहेको कुरा यही थियो होला, जुन कुरा पाइरहेको छु। त्यसले मजा पनि आइरहेछ, त्यसले मजा पनि दिइरहेछ।
बजारमा एउटा अब के पनि हल्ला छ भन्दाखेरि आज त पाउनुभयो सम्मान, त्यसमा खाम पनि थियो भन्ने सुनेको थिएँ, के थियो कति त्यसो
खाम छ। म त्यो बेलुका लगेर प्रमिलालाई देखाउँछु, उसैले हेर्छ।
र 5% पाएपछि चाहिँ विजयको भागमा चाहिँ 1 करोड यति करोड भनेर आइरहेको थियो होइन,
होइन, हिसाब बजारमा आएको छ, त्यो पनि माया हो। तर त्यति नआए पनि मलाई आउँछ। त्यो
करोडभन्दा माथि आउने कि करोडभन्दा तल आउने
त्यति त नआउला, त्यो त धेरै हुन्छ। जे होस् मलाई राम्रै आउँछ, त्यसलाई राम्रो भन्नुपर्छ। कति आउँछ म जानकारी गराउँछु।
भन्नुहुन्छ, फेरि बोल्नुहुन्छ कि के हो?
अहिले त म बोल्दिनँ, गोप्य।
सारङ्गी 2 पनि उहाँले गर्नुभयो, के छ
खोइ त अब मेरो त क्यारेक्टर मरिसकेको छ, म त खुसी छु, तर क्यारेक्टर मेरो मरिसकेको छ।
कति खुसी हुनुहुन्छ? त्यही त क्या हो खुसी।
तर उहाँहरूले कसरी बनाउनुहुन्छ, डिजाइन गर्नुहुन्छ, त्यो पछि हेर्न बाँकी छ। त्यो त 83 साल हो, 2 वर्ष पछाडिको कुरा छ। खुसी छ, किनकि कुनै टाइटल अनाउन्स हुँदा खुसी लाग्छ। त्यो टाइटलको पात्र म पनि छु, त्यो हिसाबले चाहिँ खुसी छु।
अहिले के व्यस्त छ दाइ? फिल्म साइन गर्दै स्क्रिप्ट सुन्ने यसमा हो कि नाटकमा पनि तपाईँले दिनुपर्छ टाइम, होइन के भइरहेछ अहिले
अहिले म दुई तिनवटा काम छ, मण्डला थिएटर फेस्टिभलको, इन्टरनेसनल थिएटर फेस्टिभलको काममा लागिरहेको छु। अलिअलि दुई तिनवटा स्क्रिप्ट पढिरहेको छु, त्यो स्क्रिप्ट तयारी गर्नु छ। अनि त्यसपछि नाटकको लागि इभेन्ट भइहाल्यो, कहिलेकाहीँ घरमा समय दिनु पऱ्यो। अहिलेको समय त्यसरी बितिरहेको छ। पूर्णबहादुर पछाडि मैले सिनेमा गरेको छुइनँ नि त, अनि त्यही भएर त्यही बितिरहेको छ। अब लास्ट चरणमाहरू पनि आउनेवाला छ, फागुन 14, त्यही यताउति कुदिरहेको छ।
यो माया? अब अडियन्सलाई के छ दाइ हुन्छ नि
सबै अडियन्सकै माया यो सिधा कुरा चाहिँ, किन भन्दा जबसम्म सोसाइटीमा पुगिँदैन, जबसम्म सोसाइटीले मान्दैन त होस् भन्ने, म हुँ भन्ने घमण्ड राखेर पनि काम नहुँदो रहेछ। जब सोसाइटीले होस् भन्ने घमण्ड दिएपछि या त हो तैँले सक्छस् भन्ने जब दिनुहुन्छ, त्यसपछि भयो पावर, होइन। सो हामीले जतिसुकै म जान्ने छु या सक्छु भन्नलाई पनि नहुँदो रहेछ क्या। किनकि अहिलेसम्म मैले गरिरहेको अवस्था थियो, तर यसले मलाई फरक ठाउँमा पुर्याइदियो। त्यो हिसाबले सबै दर्शकहरूको माया, दर्शकहरूको प्रेम, त्यो पैसा जे आउँछ मलाई, जति भाग आउँछ, त्यो सबै उहाँहरूको माया, उहाँले टिकट काट्नु भएको छ, मलाई आएको हो। त्यही भएर सबैभन्दा आभारी चाहिँ उहाँहरूप्रति छु, जसले मलाई माया गरिदिनु भयो, त्यही नै हो।
बिच अब हामीले तपाईँलाई हुन्छ नि मेन क्यारेक्टरमा मात्र देख्न, अब ब्याक टु ब्याक फिल्महरू त्यसरी देख्न पाउँछौँ कि कुनै हिरोको साथी भएर ऊ भएर पनि अब त्यस्तो फिल्म पनि गर्नुहुन्छ?
त्यो पनि होला, तर अहिलेको समय चाहिँ म चुजिङ गर्दाखेरि चाहिँ कि प्यारलल कि लिड क्यारेक्टरको रूपमा चुज गर्छु। अब तर हिरोको या सहायक भूमिका फेरि पुरानो जस्तो आउँदा पनि फरक पर्दैन, तर चरित्र मेरो के छ, सिनेमालाई कति असर गर्छ, के गर्छ सिनेमाले, त्यसले कति भूमिका खेल्छ भन्ने कुरा चाहिँ म विशेष हेर्छु।
यसो बजारमा चाहिँ अब के छ भन्दाखेरि अब चाहिँ विजय बरालले त्यस्तो टाइपको फिल्म गर्नु भएन, उसले चाहिँ अब क्यारेक्टरमै आएर सिङ्गो फिल्म उसले काँधमा उचाल्ने गरेर फिल्म चाहिँ गर्नुपर्छ भन्ने एउटा छ होइन।
त्यो माया, त्यो पनि माया हो, त्यो एकदम माया हो, किनकि यसले सक्छ भन्ने उहाँहरूको माया नै हो। त्यो मायाले गर्दा मलाई त्यो भनिरहनु भएको छ। त्यो मायालाई म झर्न दिन्न, म अभिनय गर्ने मान्छे, अभिनय जसरी पनि गरेर मिलाइहाल्छु, त्यो चाहिँ म गर्छु नै, त्यो छ मेरो चाहिँ अहिलेसम्म।
हस् त, धेरै धेरै बधाई छ।
Thank you so much.
Okay, हामीसँग चलचित्र जेरी अन टपका निर्माता सरोज नेउपाने हुनुहुन्छ। सरोजजी, जेरी अन टपको सुटिङ लामै भयो, I think Dashain तिहारपछि सुटिङ भएको, अहिलेसम्म भइरहेछ। किन यति धेरै लामो सुटिङ भइरहेछ जेरी अन टपको?
होइन, राम्रो कुरा बनाउनलाई अलिकति समय लिनुपर्छ, त्यही भएर सायद राम्रै कुरा बनिरहेछ होला, त्यही भएर अलिकति समय लागिरहेको हो।
किन एकदम अलिकति मैले सुनेको छ कथावस्तु अलिकति त्यो मेकिङमा अलिकति अप्ठ्यारो छ मेकिङ गर्नलाई, एकदम धेरै कुराहरू चाहिँ सेटअप लगाएर खिच्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो भन्ने कुरा छ।
हो, अलिकति सब्जेक्ट पनि अप्ठ्यारो, अलिकति च्यालेन्जिङ, त्यो भएको कारणले गर्दा अलिकति समय लाग्यो।
ओके, अब फेरि तपाईँहरूले अहिले भर्खर मात्र एनएफडिसीमा सेट लगाउँदै हुनुहुन्छ, सायद 40-45 लाखको सेट, त्यसको आवश्यकता फेरि किन पर्यो? त्यसको लागि पनि फेरि टाइम लाग्ने होला।
होइन, त्यो त सुरु भइसक्यो हाम्रो सेट। अब सगरमाथाको स्टोरी हो, सगरमाथामै गएर सुट गर्न गाह्रो छ, त्यसको लागि सेट त बनाउनै पर्यो नि, त्यही भएर।
भनेपछि हामीले सगरमाथा रिक्रिएट गरिरहेछौँ।
काइन्ड अफ त्यही सम्झिनु न, अब त्यस्तै त्यस्तै।
यति महँगो, अब महँगो फिल्म भयो, यो 5-6 करोड बजेट पुग्ने देखियो होइन जेरीको?
पुग्छ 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 पुग्छ।
तपाईँ देख्नुहुन्छ 5-6 करोडको रिकभरी चाहिँ तपाईँ कुन तरिकाले म नेपालमा विदेशी बजार कसरी रिकभर गर्छु भनेर सोच्नु भएको छ?
छ नि, आज हेर्नु न पूर्णबहादुरको सारङ्गीको कार्यक्रममा आउनु भएको छ, त्यसले अलमोस्ट अघि 48 करोड प्लसको बिजनेस गर्यो भन्दै हुनुहुन्छ। बिजनेस अब राम्रो फिल्म बनाइसकेपछि त मार्केट त रहेछ नि त।
जेरी अन टपको त्यो लेभलको फिल्म बनाएको छ जसले गर्दा जेरी अन टप पनि त्यो लेभलको बिजनेस डिजर्भ गर्छ।
होइन, अब त्यो त मैले कसरी भन्न सक्छु र, मैले प्रयास गर्ने हो, राम्रो बनाउने प्रयास गर्ने हो, बाँकी त दर्शकको हातमा हुन्छ के कस्तो हुन्छ।
यता फेरि तपाईँ जेरी अन टपको सुटिङ गर्नु भएको छ, यति महँगो बजेट फिल्म भइरहेछ, फेरि तपाईँ अर्को दिपक राजगिरीसँग नयाँ फिल्म एनाउन्स गर्नुभयो, त्यो फेरि किन एकैचोटि एनाउन्स गर्नुभयो जेरी अन टप नसकिकन?
होइन, यो दिपकजीहरूसँग पनि 2 वर्ष अगाडिदेखि नै कुरा भइरहेको थियो, अनि अहिले आएर समय जुर्यो। उहाँको पनि भदौदेखि सायद अर्को फिल्ममा समय दिनुपर्ने भएको हुनाले यो बिचमा खाली छौँ, मुभी गरिहालौँ नि त भनेर आउनुभयो, हुन्छ। उहाँहरूको मुभीमा मैले धेरै खासै अब जेरीको जस्तो मेहनत मैले उहाँहरू आफैले जिम्मा लिएर गर्नुहुन्छ, म एज अ प्रड्युसर मात्रै बस्दा हुन्छ, त्यो भएर मलाई खासै त्यति फरक पर्दैन।
ओके, भनेपछि त्यो जेरी अन टप सुटिङभन्दा अगाडि के अरे रिलिजभन्दा अगाडि नै सुटिङ हुन्छ कि पछि सुटिङ हुन्छ? दिपक दाईको
अगाडि नै हुन्छ जस्तो छ। अब हामी वैशाखको 15देखिको तयारी गरिरहेछौँ अहिले।
निर्मातालाई दोहोरो भार पऱ्यो।
अलिअलि अलिअलि।
अहिलेसम्म कस्तो बनाएको छ त जेरी अन टप? अनमोलजीको काम कस्तो छ, जस्ताजी आँचलजीको काम कस्तो छ, कसरी हेर्नु भएको छ?
अब हाम्रो हिसाबले जति मेहनत गरेको छ हामीले राम्रै जस्तो लाग्छ, बाँकी त हेरौँ।
हस्, अल the best Jerry अनटपको लागि पनि। दिपक दाईको फिल्मको नाम त फिक्स भएको छैन के अरे है, त्यसको लागि पनि अल the best.
छैन छैन। Thank you so much.
र तपाईँ जुन तरिकाले काम गर्नुभएको छ सधैँ यसरी नै काम गर्नु होला, हाम्रो एकदम शुभकामना छ।
हस्, thank you so much, thank you, thank you so.
Thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।